हामीले जोड घटाउ गर्न जान्यौँ। अब अलिकति गाह्रो फर्मुलातिर जाउँ, सजिलो गरिसकेपछि त गाह्रो पनि जान्नु पर्यो। सबभन्दा सुरुमा basic formula in MS Excel योभन्दा माथि हामीले हेऱ्यौँ। अब यहाँदेखि सुरु गरौँ। यसमा पनि मैले यहाँ 11वटा टपिक दिएर फर्मुलाहरू राखिदिएको छु। अब हरेक टपिकमा दुई तिनवटा दुई तिनवटा फर्मुला होला अथवा एउटा पनि होला, चेक गर्नु। अब यसबाट म सरर भन्दै जान्छु, त्यसपछि आज हामी यो कुरा सिक्छौँ र भोलि यसलाई फेरि प्र्याक्टिस गर्छौँ। सबभन्दा सुरुमा हामीलाई के थाहा छ त फर्मुलाको सबभन्दा सुरुमा के लेख्नुपर्छ त्रिसा? फर्मुला लेख्नु पर्यो भने सुरुमा के लेख्नुपर्छ? माइनस लेख्नुपर्छ होइन, स्कर्ट लेख्नुपर्छ। यसरी मैले एउटा ठाउँमा is equal to लेखेँ र पहिलो फर्मुला हेरौँ है त। फर्मुला पनि यही लेखिदिएको छ, यसले गर्ने काम पनि यही लेखिदिएको छ, सो कन्फ्युज नहुनु। सबभन्दा सुरुमा यो दुईवटा फर्मुला चाहिँ तिमीहरूलाई जबतिर चाहिँदैन, तर यहाँ प्र्याक्टिस गर्न चाहिन्छ है। सो यो फर्मुला सुरुमै सिकाउनुको कारण चाहिँ यहाँ प्र्याक्टिस गर्न सजिलो हुन्छ तिमीहरूलाई। जस्तै हामीले एमएस वर्डमा पनि ऱ्यान्डम टेक्स्ट निकाल्न सिकेको थियो होला, यसमा चाहिँ हामी ऱ्यान्डम नम्बर निकाल्न सिक्छौँ। त्यसको लागि दुईवटा फर्मुला छ। सबभन्दा सुरुमा is equal to RAND लेख्ने बित्तिकै सजेसन आउँछ हेर तल। सजेसन आयो भने यो सजेसनलाई डबल क्लिक गर्दा हुन्छ, अथवा यो सजेसन यसरी आउँछ यहाँ हेर त। मैले is equal to लेखेँ, आरए लेख्ने बित्तिकै सजेसन धेरै आयो। यति धेरै आरएबाट सुरु हुने यति धेरै फर्मुला रहेछ। यसमा चाहिँ हामीलाई आरएएनडी चाहिरहेको हो ऱ्यान्डमको लागि भने यसलाई यसरी डबल क्लिक गरे पनि भयो पहिलो तरिका, अथवा यसरी आरएएनडी लेख्दाखेरि सजेसन आयो होला हो, सजेसन डाइरेक्ट यो सिलेक्ट भइरहेछ आरएएनडी नै भने डाइरेक्ट ट्याब थिच्दा हुन्छ। कि त डबल क्लिक गर्नु पऱ्यो कि ट्याब थिच्नु पऱ्यो, पुरै लेखिराख्नु पर्दैन, यसलाई अटोमेटिकली लेखिदिन्छ। र तल हेऱ्यो भने यही फर्मुलाको फुल फर्मुला आयो होला, ऱ्यान्डम अनि ब्राकेट ओपन ब्राकेट क्लोज भित्र केही पनि लेखेको छैन र त्यो कुरा यहाँ पनि भनिदिएको छ। Random bracket open bracket close भित्र केही पनि लेखेको छैन भने ट्याक्कै केही पनि नलेख्ने, ब्राकेट ओपन ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने। यसले के गर्छ भन्दा यही लेखिदिएको छ, returns a random real decimal number between 0 to 1। 0देखि 1 को बिचमा डेसिमल नम्बरहरू दिँदो रहेछ। एभ्री टाइम 0देखि 1 को बिचैमा दिन्छ यसले। यसलाई मैले फिल कर्सर दिएर तल तानेँ भने हेर त एकैचोटि हामीले यो यति टाइप गर्नु परेको हामीलाई टाइम लस हुन्थ्यो। सो हामीले यसरी यति एरियामा नम्बरहरू ल्याउन सकेपछि प्र्याक्टिसको लागि काम लाग्छ है हामीलाई। सो हामीले सुरुमै सिक्नुको कारण चाहिँ प्र्याक्टिसको लागि काम लाग्छ। अब यसले हरेकचोटि 0देखि 1कै बिचमा दिइरहेछ होला, हेर त डेसिमल नम्बर 1भन्दा बढी दिइरहेको छैन र माइनसमा पनि दिइरहेको छैन, 0देखि 1को बिचमा दिँदो रहेछ। भनेपछि तिमीहरूले is equal to RAND मात्रै हाल्यो भने चाहिँ ब्राकेट ओपन ब्राकेट क्लोज गर्यो भने 0देखि 1को बिचमा दिन्छ एभ्री टाइम। अब 0देखि 1को बिचमा मलाई चाहिएन, मलाई चाहिँ 0देखि 100को बिचमा चाहियो होइन त्रिसा, यस्तो पनि त क्वेसन होला। त्यसको लागि हामीसँग दोस्रो फर्मुला छ is equal to rand between. यसरी is equal to लेख्ने, ऱ्यान्ड बिट्विनको पनि सजेसन आयो, डबल क्लिक गर्ने यसलाई अथवा डाउन एरो थिचेर ट्याब थिचे पनि हुन्छ है। अब यसको भित्र चाहिँ दुईवटा कुरा देखाइदिरहेको छ र फर्मुला गर्दाखेरि यो यहीँबाट बुझ्यौ भने तिमीहरूले रट्नु पर्दैन है। फर्मुलाको एटलिस्ट अलिकति थाहा हुनुपर्छ सुरुमा के लेख्ने भन्ने कुरा, त्यसपछि भित्रको कुरा चाहिँ तिमीहरूले रट्नु पर्दैन। सबभन्दा सुरुमा लेखिरहेको छ बटम। बटम भनेको तिमीहरूलाई मानौँ 0देखि 100को बिचमा चाहिरहेको छ भने बटम नम्बर कुन हो रविजी? 0देखि 100को बिचमा तपाईँलाई चाहिरहेको छ भने बटम नम्बर कुन भयो त? विदुरजीले भनिदिनु त, स्क्रिन देखिएन, ठुलो पार्नु त त्यसलाई, डबल क्लिक गर्नु त, के छ केही भनेको छैन, अब त्यसलाई थिच्नु त, त्यो थ्री डटमा थिच्नु त, थ्री डटमा। 100 होला त, रविजीले 100 भन्नुभयो नमुना, 100 हो त, के होला त? 0 होला, एकदम ठिक। 0 अनि टप भनेको चाहिँ 100, बटम भनेको सबभन्दा सानो भन्नु खोजेको लो लेभलको नम्बर। 0देखि 100को बिचमा आइरहेको छ भने 0 भनेर बटम हो, 100 भनेर टप हो। यसरी इन्टर गर्ने, आयो 95।
अब यसैलाई यसरी फिल कर्सरले थिचेर तान्ने, हरेकचोटि बेग्लै बेग्लै आइरहेको छ, तर 0 देखि 100को बिचमा आइरहेको छ। नेटै चलेन। आउँछ आउँछ, आउँदैछ है। मोबाइलमा चाहिँ वाइफाई हो नि त, सो वाइफाई त कनेक्ट भइहाल्छ। त्यो चाहिँ तारबाट गएको छ कम्प्युटरमा चाहिँ, सो त्यो तार हल्लियो भने चाहिँ सबै हल्लिन्छ नि त। र यो नम्बरलाई यसरी फिल कर्सरले थिचेर तल तान्यो भने यहाँसम्म नम्बर आयो र यो सिलेक्सन यति भाग गरेर आएको छ, यसैलाई फिल कर्सरले यता तान्यो भने यति एरियामा नम्बर हामीले एकैचोटि हाल्यौँ, दुःख गर्नु परेन। अब यो टाइप गर्नु परेको हाम्रो 15-20 मिनट जान्थ्यो। अब ऱ्यान्डम नम्बर निकाल्छौँ हामीले र प्र्याक्टिस गर्नलाई धेरै हेल्प हुन्छ। अब अहिलेको लागि मैले यसलाई कन्ट्रोल गरेर डिलिट गरेँ। दुईवटा फर्मुला जानियो, एउटा त is equal to ऱ्यान्ड भन्ने जानियो, यसले चाहिँ 0 देखि 1को बिचमा मात्रै निकाल्दो रहेछ। यो हामीले धेरै युज गर्दैनौँ, हामीले युज गर्ने भनेको चाहिँ ऱ्यान्ड बिट्विन है, यो चाहिँ धेरै युज गर्छौँ हामीले हरेकचोटि। अब अर्को छ सम। अब तिमीहरूलाई जोड्नु पर्यो। एक्सेलमा जोड्ने कसरी भन्दा पहिलो is equal to लेख्ने, सेललाई क्लिक गर्ने, प्लस अर्को सेललाई क्लिक गर्ने, प्लस अर्को सेललाई। तर हामीसँग धेरै छ भने त त्यो हरेकचोटि सम्भव छैन। मानौँ मैले यसरी 0 देखि 1000को बिचमा ऱ्यान्डम नम्बर निकालेँ, इन्टर गरेँ र यसैलाई मैले फिल कर्सरले तलसम्म तानेँ, यसैलाई मैले फिल कर्सरले यहाँसम्म तानेँ र यहाँ तल यसरी लेखेँ मैले सम, त्यसपछि लेखेँ म्याक्सिमम, त्यसपछि लेखेँ मिनिमम, त्यसपछि लेखेँ काउन्ट, त्यसपछि लेखेँ एभरेज। यो चाहिँ एक्सेलको बेसिक फर्मुला हो, पाँचवटा एकदम बेसिक। एक्सेलमा डिप्लोमा गरेको छु भन्छौ, पछि यो सम फर्मुला जानेन भने लाज हुन्छ। यो पाँचवटा चाहिँ एकदम बेसिक है, एकदम बेसिक। योभन्दा गाह्रो फर्मुलाहरू छ, त्यो चाहिँ अब नर्मल्ली बिर्सिन सक्छ, तर यो चाहिँ बिर्सिनु भएन, एकदम लो लेभलको फर्मुला, एकदम बेसिक लेभलको। अब सम निकाल्नु पऱ्यो भने एकदम सजिलो छ। यो सबैलाई जोड्नु पऱ्यो भने is equal to यसलाई क्लिक गर्ने, प्लस यसलाई क्लिक गर्ने, यो कतिसम्म सम्भव छ त? हरेकचोटि त गर्न सकिँदैन होला, यति धेरै नम्बर छ। त्यसको लागि चाहिँ हामीलाई एक्सेलले बनाइदिएको छ सम फर्मुला, एकदम सजिलो छ। Is equal to लेख्ने, समको लागि समै लेख्ने, यसरी सजेसन आयो भने डबल क्लिक गर्ने। अब समभित्र हुन्छ के हेर है त, यहाँ चाहिँ रेन्ज लेखिदिएको छ हाम्रो मैले पठाइदिएको नोटमा, तर यहाँ हेऱ्यो भने यहाँ नम्बर 1 कमा नम्बर 2 कमा नम्बर 3 आइरहेको छ। अब यसलाई दुई तरिकाले गर्न सकिन्छ सम गर्न। मानौँ तिमीहरूले यसरी नम्बर 1लाई क्लिक गर्ने, कमा नम्बर 2लाई क्लिक गर्ने, कमा नम्बर 3लाई क्लिक गर्ने। यो त अघिको जस्तै भयो त, थिचेर प्लस जोडे गर्ने जस्तै भयो। यो पनि अलिकति टाइम लस भयो। यसको लागि मैले नोटमा रेन्ज भनिदिएको छु। रेन्ज भनेको चाहिँ जहाँदेखि जहाँसम्म सम निकाल्नु पर्ने छ, थिच्ने र तान्ने यसरी, यसलाई भन्छ रेन्ज। एक्सेलमा C6 अनि यो कलन आइरहेछ, अनि J16 भनेको 66 भनेको यो एरिया, यो बक्स, र J16 भनेको यो यहाँदेखि यहाँसम्म थिचेर तान्छौ भने कलनले यसलाई छुट्याइरहेछ भने यसलाई भन्छ रेन्ज। यसरी रेन्जलाई थिचेर तान्न सक्छौ। अब इन्टर गऱ्यो भने सबैको सम आयो। यति सजिलो छ। सम फर्मुला लेख्ने, is equal to sum लेख्ने, ब्राकेट खोल्ने र रेन्ज हाल्ने। रेन्ज भनेको चाहिँ जहाँदेखि जहाँसम्म थिचेर तान्ने हो। त्यसै गरी म्याक्सिममको लागि पनि सजिलो छ, is equal to Max लेख्ने, त्यहाँ थिच्ने, नम्बर 1 नम्बर 2 लेखिरहेको छ कि त थिचेर कमा गर्दै जानु पर्यो। यसको मिनिङ चाहिँ रेन्ज लेख भनेको पनि हो। यसरी रेन्जलाई सिलेक्ट गर्दा भयो तिमीहरूले, ब्राकेट क्लोज इन्टर। फेरि यसरी मिनिममको लागि मिन भन्ने फर्मुला छ, यसरी रेन्जलाई सिलेक्ट गर्ने, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने। काउन्टको लागि काउन्ट भन्ने फर्मुला छ, ट्याब थिच्ने, त्यसपछि यसरी यसलाई सिलेक्ट गर्ने, इन्टर गर्ने। एभरेजको लागि यसरी एभरेज भन्ने फर्मुला छ र ट्याब थिच्ने, यसरी यसलाई ब्राकेट क्लोज रेन्ज सिलेक्ट गर्ने, इन्टर गर्ने। यसरी एउटा त यो हातैले गर्ने तरिका भयो र सेम कुरा तिमीहरूले यदि फर्मुला बिर्सिहाल्यो भने पनि हातले गर्नु परेन। यसको लागि हामीलाई फर्मुला ट्याब दिएको छ, फर्मुला ट्याबमा जाने र यहाँ छ अटो समको मुनि एउटा एरो छ, यहाँ क्लिक गर्ने। मानौँ तिमीहरूलाई सम निकालेर यहाँ एन्सर चाहियो भने यहाँ क्लिक गर्ने र सममा क्लिक गर्ने। अब यसले समको फर्मुला त लगाइदियो, तर रेन्ज हामीलाई पुरै सिलेक्ट गर्नुपर्ने थियो, यसले यो कोलम मात्रै सिलेक्ट गरिरहेको छ।
भने तिमीहरूले रेन्ज चाहिँ आफैले सिलेक्ट गर्नुपर्ने हुन्छ, हातैले सम पनि लेखिराख्नु पर्दैन। त्यसै गरी म्याक्सिमम चाहियो भने यहाँ जाने, म्याक्समा क्लिक गर्ने। अब यस्तै यो मात्रै सिलेक्ट गरेर आएको छ हेर है, सिलेक्सन कहाँ गरेर आएको छ त्यो चाहिँ ध्यान दिनुपर्छ। फर्मुला त हाल्यो र सिलेक्सन यसलाई गरेर इन्टर गर्ने होइन, हामीलाई यसको म्याक्सिमम चाहिरहेको छ भने यसलाई यसरी सिलेक्ट गर्ने, इन्टर गर्ने। दुइटाकै एन्सर सेम आइरहेको छ होला, एउटा हामीले हातले गऱ्यौँ, एउटा हामीले एक्सेलबाटै गरेर आएको छौँ। त्यसै गरी मिनिमम चाहियो भने मिनमा क्लिक गर्ने, यसरी यहाँदेखि यहाँसम्म फेरि तान्ने। त्यस फर्मुला लेख्ने टाइम बच्यो, अरू त सेम नै भयो। मिनिमम सरी यो चाहिँ काउन्ट रहेछ, यहाँ जाने यसरी काउन्टमा थिच्ने, यसरी यहाँ यसरी यहाँदेखि यहाँसम्म तान्ने, त्यसपछि इन्टर गर्ने। त्यसै गरी एभरेजको लागि साइडमा एभरेज भन्ने फर्मुला छ, यहाँ चाहिँ एभरेज, यहाँदेखि यहाँसम्म यसरी थिचेर तान्ने, इन्टर गर्ने। यसरी सम, म्याक्सिमम, मिनिमम। यति मात्रै होइन, योभन्दा अरू फर्मुला चाहियो। जस्तै यहाँ त के के फर्मुला छ, सम छ, म्याक्सिमम छ, मिनिमम छ, एभरेज, यो त मैले सिकाएँ। अब यहाँ प्रोडक्ट पनि छ, काउन्ट ए काउन्ट ब्ल्याङ्क पनि छ, पावर भन्ने फर्मुला पनि छ, कन्क्याटिनेट भन्ने फर्मुला पनि छ, लेन्थ भन्ने फर्मुला छ, नाउ छ, टुडे छ, टाइम छ, डेट छ। यो फर्मुला चाहिँ म तिमीहरूलाई क्वेसन पठाइदिन्छु र क्वेसनबाटै सँगैसँगै गर्दै जाउँला। सिम्पल छ, सजिलो छ, जस्ट फर्मुला लेख्ने र भित्र कुरा चाहिँ बुझ्नुपर्छ, बेस के हो, एक्सपोनेन्ट के हो, यो कुरा चाहिँ बुझ्नुपर्छ। प्र्याक्टिस सँगैसँगै गरौँला। मैले अहिले बुझाइदिएँ भने पनि टाइम लस हुन्छ, तिमीहरूले गर्दै आफैले बुझ्न सक्छौ। सिम्पल छ, म क्वेसन पठाइदिन्छु। यति मैले पाँचवटा बेसिक फर्मुला चाहिँ भनिदिएँ र अरू फर्मुलाको लागि म प्र्याक्टिस क्वेसन पठाइदिन्छु, त्यो गर्दै जाऊँ र सँगैसँगै फर्मुला पनि इन्क्लुड हुँदै जान्छ र आफूलाई जानिँदै पनि गरिन्छ। अहिले मैले भनिदिन्छु 10 मिनट नै लस हुन्छ, बट 10 मिनट हामीले गरौँ होइन, कुरो त बुझिहालिन्छ, यति सजिलै रहेछ, गाह्रो रहेन अझ। अहिलेको लागि चाहिँ म तिमीहरूलाई क्वेसन्सहरू पठाइदिन्छु, भटाभट गर्दै जाने र जुन बुझिँदैन त्यो सोध्ने।